नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 11 को नेपाली विषयको पाठ 6 मा रहेको त्यो फेरि फर्कला नामक मनोवैज्ञानिक कथाको सारांश पढ्न गइरहेका छौँ। यदि योभन्दा अगाडिको पाठहरूको भिडियो हेर्न चाहनुहुन्छ भने भिडियोको लिङ्क डिस्क्रिप्सन बक्समा रहेको छ, त्यहाँबाट हेर्नुहोला भन्दै लागौँ आजको भिडियोतर्फ। त्यो फेरि फर्कला कथा मनोवैज्ञानिक कथाकार भवानी भिक्षुद्वारा लेखिएको यौन मनोवैज्ञानिक कथा हो, जसले एउटा नारीको जीवन, उसको प्रेम, प्रतीक्षा र पीडालाई निकै गहिरो रूपमा चित्रण गरेका छन्। यस कथाका मुख्य पात्रहरू सानी, यात्री र सानीकी आमा हुन्। सानी त्यो फेरि फर्कला कथाकी मुख्य पात्र हुन् र उनकै विषयलाई आधार मानेर कथाको निर्माण गरिएको छ। त्यसैगरी यात्री भनेको एक अन्जान पुरुष हुन्छ, जो कहिले गाउँ पुग्छ भने कहिले गाउँबाट टाढा हराउँछ। उसको आगमनले सानीको जीवनमा प्रेम र आशाको ज्योति बल्छ, तर कहिल्यै पूर्णता पाउँदैन। र अब त्यो फेरि फर्कला कथा कसरी सुरु हुन्छ भने एक दिन साँझको समयतिर मधेस अर्थात् तराईबाट पहाडतिर एउटा यात्री आइरहेको हुन्छ। यात्री हिँड्ने क्रममा साँझ परिसकेको हुनाले ऊ एउटा बासको खोजीमा हुन्छ र बास खोज्ने क्रममा त्यो यात्री सानीको घरको आँगनमा आइपुग्छ र त्यहाँ पुगेर उसले यहाँ बास पाइन्छ भनेर सानीलाई प्रश्न गर्छ। सानीले फेरि खै कुन्नी आमालाई सोध्न पर्छ, यो बारेमा मलाई त केही पनि थाहा छैन भनेर सानीले आफ्नो आमालाई बोलाउन घरभित्र दौडिँदै जान्छे र सानीले आमालाई बोलाएर ल्याउँछे। सानीको आमाले को रहेछ भनेर घर बाहिर आउँछिन् र यात्रीसँग एउटा बुढो भरिया पनि रहेछ भनेर सानीले थाहा पाउँछे। त्यो यात्री चितलाङमा बास बस्ने भनेर हिँडेको भए पनि अँध्यारो बाटो र त्यो यात्रीको बुढो भरिया भएको हुनाले त्यो दिन यात्री चितलाङ पुग्न सक्दैन र त्यो रात ऊ सानीकै घरमा बस्छ। यात्रीलाई सुरुमा सानीको घर भट्टी पसल जस्तो लागेको भएर बस्ने कोठा सफा छ कि छैन भनेर सानीसँग प्रश्न गर्दा सानी आश्चर्य हुँदै आफ्नो घरको कोठा देखाउँदै कोठा सफा नै छ भनेर सानीले यात्रीलाई भनेपछि त्यो यात्री त्यहीँ बस्ने निर्णय गर्दै कोठातिर जान्छ। यात्री आएको केही समयपछि यात्रीको भरिया पनि पछि पछि आइसकेको थियो। धेरै रात परेको कारण भरिया निकै थकित हुन्छ र खानपिनको लागि यात्रीसँग भरियाले केही पैसा माग्दा यात्रीले भरियालाई 4 पैसा दिन्छ। यात्री सानीको घरमा बसुन्जेल सानीले यात्रीलाई चाहिने जति सबै सरसामानको बन्दोबस्त गर्छे। सानीले यात्रीलाई पानी खानको लागि एउटा गाग्री, खाना पकाउनको लागि भाँडाकुँडा, नुन मसला, लालटिन, दाउरा यस्तै अन्य महत्त्वपूर्ण सामान चाहिन्छ कि भनेर सोध्छे र सबै कुराको बन्दोबस्त गरेर सानी आफ्नो सुत्ने कोठातिर जान लाग्दा यात्री र सानीको आँखा जुध्छ र सानी लजाउँदै माथि आफ्नो कोठातिर जान्छे। यसरी नै सानी बिस्तारै बिस्तारै युवा यात्रीप्रति आकर्षित हुँदै जान्छे र सानी ओछ्यानमा पल्टिरहेको बेलामा उसले यात्रीको बारेमा सोच्न थाल्छे। त्यो रात सानीलाई निन्द्रा लाग्दैन। सानीले यात्री भएको कोठाबाट खटपट आवाज आएको सुनेपछि सानीले यात्रीकै बारेमा विभिन्न कुराहरू सोच्न थाल्छे। सानीको मनमा त्यो यात्रीले खाना खाए कि खाएन, भात पकाउन आउला कि नआउला, पकाएको तरकारी चुलोबाट पकाए कि, मधेसमा बसेको मान्छे कसले भात पकाएर खुवाउँछ होला, हुने खाने धनी जस्तो पनि देखिँदैन, बरु जागिरै गर्ने जस्तो पो देखिन्छ, कसरी खाना पकाउने मान्छे राख्न सक्छ होला र भन्ने यस्तै यस्तै विचारधारा बनाउँदै यात्रीप्रति सहानुभूतिको भावना देखाउन थाल्छे। सानीमा युवाप्रतिको आकर्षण झन्झन बढ्दै जान्छ र सोच्ने क्रममा उसले यात्रीको स्वास्नी होली कि नहोली भनेर मनमा नै कुरा खेलाउँदै जान्छे। उसको श्रीमती छ कि छैन भनेर सोच्ने बेलामा सानीको मन चसक्क हुन्छ अनि लामो लामो सास फेर्दै सानी निदाउन खोज्छे, तर यात्रीकै अनेकौं सोचहरूले गर्दा सानी निदाउन सक्दिन। सानीले भन्छे, यात्रीले खाना खाएर सुत्यो होला कि नै, तलबाट केही आवाज आएको छैन, सायद ऊ सुत्यो होला भनेर सानीले भन्छे। र यस्तै कुरा सोच्दा सोच्दै सानीले आफूलाई त्यो यात्री भएको ठाउँतिर जानबाट रोक्न सकिन। ऊ आफ्नो ओछ्यानबाट उठेर बिस्तारै टुकी बालेर आमाले थाहा नपाउने गरी बिस्तारै तल ओर्लन्छे। सानी तल ओर्लदा त्यो यात्रीको कोठामा लालटिनको मधुर प्रकाशमा त्यो यात्री सुतिरहेको सानीले देख्छे। यात्री सुतिरहेको देखेपछि सानी फेरि आफ्नो कोठामा सुत्न जान्छे र जब सानी बिहान सुतेर उठ्छे त्यो बेलासम्म यात्री सानीको घरबाट गइसकेको हुन्छ। आफूलाई थाहै नदिई गएको भएर सानीको मन भारी भएको हुन्छ र त्यसपछि सानीको मनमा एउटा प्रश्न उब्जिन थाल्छ, त्यो फेरि फर्कला कि नफर्कला? यस्तै यस्तै सानीको प्रश्नले समय बित्दै जान्छ।
तर यात्रीको कुनै खबर आउँदैन र त्यसको केही समयपछि सानीको बिहे हुन्छ र बिहे भएपछि सानी अब उसको श्रीमानको घरमा बस्न थाल्छ। उसले एउटा श्रीमती बुहारीले गर्नुपर्ने घरको सबै काम गरिरहेको हुन्छ। बिहेपछि सानी कसैको श्रीमती कसैको बुहारी भए पनि उसको मन मस्तिष्कमा अझै पनि यात्रीको सम्झना ताजा नै हुन्छ। सानीको मनमा त्यो यात्री फेरि पनि फर्कला कि भन्ने आशा जीवितै रहिरहन्छ। सानीको बिहेको केही वर्षपछि उसको आमाको मृत्यु हुन्छ। आमाको मृत्यु भइसकेपछि सानी आफ्नो माइतमै बस्न थाल्छे र आमाको त्यही पुरानो पेसा गर्न सुरु गर्छे। बिस्तारै बिस्तारै सानीको उमेर पनि ढल्किँदै जान्छ। ऊ बुढी हुँदै गए पनि उसको मनमा भने त्यो यात्रीको माया सम्झना रहिरहन्छ। उसले हरेक दिन यात्री फर्केला कि भनेर सोच्दै बसेकी हुन्छ र यसै गरी सानीले आफ्नो जीवन चलाइरहेकी हुन्छ। र एक दिन साँझ पख सानी आफ्नो पसल बन्द गरेर ढोकाको छेउमा उभिरहेको हुन्छ र त्यही समयमा सानीको पसल अगाडि एउटा मान्छे आएर उभिन्छ र त्यो मान्छे अरू कोही नभएर त्यही यात्री हुन्छ। कैयौँ समयसम्म आफूले खोजेको प्रतीक्षा गरिरहेको व्यक्ति एक्कासी आफ्नो आँखा अगाडि देख्दा सानी धेरै खुसी हुन्छ र उसले यात्रीलाई एकोहोरो हेरिरहन्छ। यात्रीले सानीलाई फेरि पहिलेको जस्तै यहाँ बास पाइन्छ कि पाइँदैन भनेर प्रश्न गर्न थाल्छ। पाइन्छ, बरु हजुरको भरिया कता छ भनेर त्यो यात्रीलाई सोध्छ। यात्रीले सानीलाई भन्न थाल्छ, पछिल्लो पटक मधेसबाट नेपाल जाँदा यही घरमा बास बसेको थिएँ। धेरै समयपछि आज नेपालबाट फेरि मधेस फर्कँदैछु। पहिलाको भन्दा सबै कुरा धेरै परिवर्तन भइसकेछ। बाटोहरू, घरहरू, पहाड सबै नयाँ जस्तो देखिन्छ। यात्रीले आफू धेरै समयपछि आएको कुरा सानीलाई सुनाउँछ र आज पनि यही घरमा बस्नु पर्ला भन्छ। बरु यस घरमा एकजना बुढी आमा र सानी बस्ती, खै कहाँ गए, कि सानी तिमी नै हौ भनेर त्यो यात्रीले सानीलाई सोध्छ। अनि सानीले हो सानी म नै हो भनेर यात्रीलाई भन्दा मैले पहिले नै चिनिसकेको थिएँ, तर तिमी त धेरै बुढी भइसकेछौ भनेर त्यो यात्रीले सानीलाई भन्दा सानीको मन छर्लङ्ग हुन्छ र आफू निकै बुढी भइसकेको अनुभूति सानीलाई हुन्छ। सानीले आफूले मात्र एकोहोरो प्रेम गरेको आभास हुन्छ, तर यात्रीको मनमा सानीको लागि कुनै पनि भावना नभएको जस्तो सानीलाई लाग्छ। जसलाई सानीले जीवनभर पर्खेकी थिए उसैको दुई शब्दले नै सानीको मन दुखी हुन्छ। त्यसपछि सानीको होस खुल्छ, उसलाई बितेको समयको याद हुन्छ। उसका आशाहरू साथसाथै जीवनको अन्त्यतिर आइपुगेको जस्तो लाग्छ। सानीले आफ्नो शरीर गलेको आभास गर्दै ढोकामा थचक्क बस्छे र त्यसपछि यात्री त्यो रात त्यहीँ सानीको घरमा बस्छ र बिहान हुन बित्तिकै उठेर आफ्नो यात्रातिर लाग्छ। र त्यस दिनदेखि सानीको एकतर्फी प्रेमको सम्पूर्ण स्वप्निल आशा समाप्त हुन्छ। सानीले आशा सँगसँगै उमङ्ग, उत्साह र यौवन पर्यन्तलाई यात्रीको तर तिमी त बुढी भइसकेछौ वाक्यले चकनाचुर बनाइदिन्छ। सानीले अब भने त्यो यात्री फर्कन्छ भन्ने आश गर्न छाड्छे। सानीको त्यो लामो प्रतीक्षा समाप्त भएपछि सानीको मनमा त्यो फेरि फर्कला भन्ने विचारहरू आउन छोड्छ। यसरी यस कथाकी प्रमुख नारी पात्र सानीको अवचेतन मनको अतृप्त वासनाबाट कुण्ठित आवेग र संवेगका उतार चढावलाई सुन्दर रूपमा चित्रण गर्दै कथा प्रस्तुत गरिएको छ। एकोहोरो प्रेम आफैले नै घातक हुन्छ भन्न खोजेको छ। कुनै पनि सम्बन्धलाई बचाइराख्नको लागि प्रेम दुवैतर्फबाट हुनुपर्छ भनेर यस कथाले सबैलाई सन्देश दिन खोजेको छ। विद्यार्थी भाइ बहिनीहरू, कक्षा 11 को अनिवार्य नेपाली विषयमा रहेको पाठ 6 त्यो फेरि फर्कला नामक मनोवैज्ञानिक कथा यति नै रहेको छ। यस्तै भिडियोहरू हेर्नको लागि यस भिडियोको डिस्क्रिप्सन बक्समा लिङ्क रहेको छ, त्यस लिङ्कमा क्लिक गरी अन्य भिडियोहरू हेर्न सक्नुहुनेछ भन्दै आजको लागि भिडियो यति नै। हस्त, धन्यवाद।